देशमा गणतन्त्र आयो, नयाँ संविधान बनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको राज्य प्रणाली स्थापना भयो। तर राज्यबाट उपेक्षित दलित समुदायको मुद्दा जिउको त्युँ रहेको छ। कानुन र संविधानले जातिय छुवाछुतलाई मान्यता दिँदैन। कानुन र संविधानका अक्षरलाई हेर्ने हो भने नेपालमा सबै जात जाति समान छन्। तर व्यवहारत मुलुकबाट न त छुवाछुतको अन्त्य हुन सकेको छ, न त अन्य सामाजिक विभेद र तिरस्कारहरूको नै अन्त्य हुन सकेको छ। यस्तो अवस्थामा दलित समुदायका अगुवा नेताहरू नै विभेदमुक्त समाज निर्माण भइ नसकेको स्वीकार गर्छन्। दलित समुदायको प्रतिनिधित्व गर्दै संसदमा पुगेका नेताहरूले समुदायको हितको निम्ति प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको सर्वसाधारणको गुनासो छ। नीति निर्माण, कानुन निर्माणको तहमा दलितको मुद्दा सशक्त ढङ्गले पुग्न नसकेको गुनासो पनि सरकारवालाले गर्दै आएका छन्। तर दलित समुदायको अगुवा भने समुदायको हितको निम्ति आफूहरू दिलो ज्यानले निरन्तर लागिरहेको जिकिर गर्छन्। काङ्ग्रेस सांसद मानबहादुर विश्वकर्मा।
दलितको चाहिँ मेन इस्यु भनेको चाहिँ के हो भने विभेदको इस्यु हो, जातिय छुवाछुतको इस्यु हो। जातिय छुवाछुत संविधानले चाहिँ त्यसलाई चाहिँ दण्डनीय करार गरे तापनि, नियम कानुन बने तापनि व्यावहारिक रूपमा चाहिँ त्यो हट्न सकेको छैन। जस्तै थुप्रै चाहिँ तपाईँले पत्र पत्रिकामा पढ्नुहुन्छ, दलितका घटना भएका हुन्छन्, प्रहरीमा चाहिँ उजुरी गर्न जाँदामा निवेदनै लिँदैन भनेर भन्ने चाहिँ छ। त्यसो भएकोले के हो भन्दामा कार्यकारिणी चाहिँ अथवा भनौँ कि सरकार चाहिँ यस विषयमा बढी संवेदनशील भएर दलितका इस्युलाई चाहिँ अझै चाहिँ के छ त भन्दामा यो दलितको मात्रै समस्या नभएर राष्ट्रको समस्या भएकोले सरकार संवेदनशील हुनुपर्छ। दलितकामा जुन विभेद भइराखेको छ त्यसलाई अन्त्य गर्नका लागि सरकारले आफ्नो सम्पूर्ण निकायलाई प्रयोग गर्नुपर्छ। संविधानभित्र चाहिँ धेरै कुरा लेखिएका छन्, ती कार्यान्वयनमा आउन सकेका छैनन्, त्यसका नियमहरू पनि चाहिँ सशक्त रूपबाट बन्न सकेका छैनन्। त्यो भएर सदन चाहिँ के छ त भन्दामा त्यस्ता कुराका लागि चाहिँ सदनमा ती कुरा सरकारले ल्याउनुपर्छ। दलितका इस्युलाई कसरी अगाडि बढाउने भन्ने विषयमा अगाडि जानुपर्छ।
सांसदहरूलाई आरोप छ दलितको मुद्दामा सदनमा कम बोलेको, दलितको हक अधिकारको लागि नलडेको, विभेदमुक्त समाज निर्माणमा नीति निर्माणको काममा बसेर पनि प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको। आज नेपालको दलित समुदायको हालत आर्थिक, सामाजिक, राजनीतिक रूपमा हिजोको राज्य व्यवस्था जुन रूपमा थियो त्यही रूपमा छ, कुनै परिवर्तन हुन सकेको छैन। दलितको मुख्य समस्या भूमि, आवास र आर्थिक रहेकोले त्यस सवालमा निरन्तर संसदबाट आवाज उठाइरहेको सांसद आशा कुमारी विक बताउँछिन्।
भूमि विधेयकका कुराहरू छन्, योभन्दा अगाडि के अरे हाम्रो मौलिक हकमा रहेको आवासका कुराहरू छन्, यसमा हामीले संसदमा उठाइसकेको छ। जबसम्म दलितहरू आर्थिक रूपमा सम्पन्न हुँदैनन् तबसम्म दलितहरू सामाजिक रूपमा पनि अपहेलित हुने सम्भावना बढी छ। त्यसकारणले हामीले दलितलाई सकेसम्म आर्थिकमासँग जोडिने र उद्योग व्यवसायसँग जोडिने विषयहरूमा संसदमा उठाउनुपर्छ र उठाइराखेको पनि छौँ। बजेट आउने बेला दलितको विषयमा बोले बोलेन भनेर त्यतिखेर वाच गर्नुपर्छ कि कुन विषयमा आउने बजेट आएको हुन्छ नि, विभिन्न मन्त्रालयको आफ्नो आफ्नो बजेट, त्यो बजेट आउने बेला त्यहाँ पनि दलितलाई छुएको छ कि छैन भनेर हामीले त्यहाँ कुराहरू उठाउँछौँ।
यता दलितको सवाल संसदबाट उठिरहेको नेकपाका सांसद छविलाल विश्वकर्मा पनि बताउँछन्। यद्यपि जुन रूपमा उठ्नुपर्ने त्यो रूपमा नउठेको उनको स्वीकारोक्ति छ। सदनको साथै सडक आन्दोलन पनि आवश्यक रहेको उनको तर्क छ। तिनै तहको सरकारले दलित समस्या समाधानका विषय समेट्नुपर्ने उनको माग छ।
विभिन्न समितिदेखि लिएर विभिन्न ठाउँमा साथीहरूको पहलकदमी प्रयत्न अधिकतम रूपमा भएको पाउँछु मैले, तर त्यो फेरि अन्तिम हो त, त्यो सबै हिसाबले पूर्ण भयो त्यस्तो फेरि होइन। यसमा अझै बेसी मेहनत गर्नुपर्ने, यसलाई संयोजित ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। संसदको कुरा मात्रै होइन, सडकबाट पनि विषयवस्तुहरूलाई त्यसै अनुसारले उठाउनु पर्ने, प्रस्तुत गर्नुपर्ने, ध्यानाकर्षण गराउनु पर्ने त्यो आवश्यकता छ। तीन तहमा हामी छौँ, तीन तहका सरकार छन्, तिनै तहमा यी विषयहरू बहस छलफल बनाइनु पर्दछ।
दलितमाथि हुने विभेदको समस्या अझै घटेको छैन। विभिन्न सामाजिक उत्पीडनका घटना अझै पनि भइरहेका छन्। नीतिगत रूपमा त्यसको हल गर्न सांसदहरूको सशक्त भूमिका हुनैपर्छ। विभेदमुक्त समाज निर्माणमा र राज्यको हरेक निकायमा दलितको प्रतिनिधित्व पुर्याउन राजनैतिक रूपमा लड्न सबै दलित सांसदहरू यो त्यो पार्टी नभनी एकजुट भएर लाग्नु आवश्यक छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।